हाई गाइस, नमस्ते, welcome and welcome back to my another video. Hope यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ यहाँले टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। आज चाहिँ हामीले फेरि गराउँदैछौँ आँपको अचार र आँपको अचार हामीले कसरी बनाउँछौँ भनेर त्यो रेसिपी पनि मैले यहाँलाई राखिदिनेछु। हामीले कसरी गराउँछौँ त्यो रेसिपी हेरेर यहाँले पनि घरमै ट्राई गर्न सक्नुहुनेछ। आज चाहिँ हाम्रो घरमा आँप ल्याइदिनु भएको छ। लगभग कति केजी आँप हो मम्मी? आँप कति केजी हो?
11 केजी।
आज चाहिँ 11 केजी आँपको अचार बन्दैछ र यहाँहरूलाई म अब देखाउँछु हामीले कसरी गराउँछौँ भनेर। रोपाइको भ्लग हेर्नुभयो सबै?
किन हेर्ने भने म त हेरिरहेको हुन्छु क्या, मलाई
यहाँ चाहिँ नकाटेको आँप छ। यस्तो कोही गिलो गिलो पनि छ, यो पाकेर त होइन होला, यति छिटो बिग्रिएको पनि हुनसक्छ। यहाँ चाहिँ काँचो आँप छ। अनि यहाँ चाहिँ तासेर राखिसक्नु भयो रहेछ मम्मीले। यो दुईवटामा चाहिँ तासेर राखिसक्नु भयो, फेरि भ्लग बनाउने होला भनेर नकाटेर यो तिन यो चाहिँ यति चाहिँ बचाइदिएर राख्नुभयो रहेछ। अनि यहाँ चाहिँ आँप काट्न सुरु गर्नुभयो। कोही चाहिँ यस्तो मजाले पाक्न लागिसकेको पनि छ यस्तो यी। अमिलो अमिलो गुलियो गुलियो रहेछ भाइ मम्मी, प्योर लोकल रहेछ। यो चाहिँ म पसलबाट घरमा जाँदै गर्दाको भिडियो हो। मम्मीले चाहिँ आज घरमा मैले आँप किनेको छु, आँपको अचार गराउने हो, अलि छिटो आऊ है भन्दै हुनुहुन्थ्यो। अनि एकदमै ठुलो पानी आयो, अनि त्यही भएर म हिजो हिँड्दै हिँड्दै गएको थिएँ। अनि पानी मनपर्छ मलाई, त्यही भएर भिडियो गराएको। अब चाहिँ मैले यहाँ आँप यसरी छिल्दैछु। यो छिलेर त मम्मीहरूले राखिसक्नु भयो, त्यही नि मैले नि यसो एउटा एउटा दुईवटा मैले नि यहाँ छिल्छु। अब यो छिलिसकेको आँपलाई चाहिँ के के गर्ने हो त्यसपछि म यहाँहरूलाई फ्लोमा देखाउँछु। पहिला चाहिँ आँपको बोक्रालाई यसरी छिलेर राख्नुपर्छ। हामीले चाहिँ यो आँप चाहिँ राम्रोसँग धोएर अनि त्यसपछि फेरि यसरी मजाले छिल्ने। यसको नाम के अरे मम्मी? यो छिल्नेको नाम के अरे?
छिल्लर। छिल्लर।
छिल्लर। यो छिल्लरको सहायताले यसरी आँपको बोक्रा मजाले फालिसकेपछि यो आँप अझ सफा हुन्छ। यो आँपको बोक्रासँग खाना त यो पछि अलि ऊ हुन्न, तर राख्न त आँपको बोक्रासँग नि राख्नुहुन्छ नि मम्मी अचारहरू त?
अचार बोक्रासँग, यो चाहिँ खट्टी मिट्टी भएर।
ए, यो गुलियो गुलियो अमिलो अमिलो टाइपको। त्यो कोरेको अचार गराउनलाई पनि आँपको बोक्रा छिल्न पर्यो। अनि यदि त्यो ठुल्ठुलोवाला अचार राख्ने हो भने चाहिँ यत्तिकै बोक्रासँग राख्दा नि हुन्छ, केही फरक पर्दैन। यो राम्रोसँग धोएर राख्यो भने केही फरक पर्दैन। सो अब चाहिँ म यो काट्छु अनि भेटौँला के गर्छु भनेर।
Yes, nice to meet you.
यो हाम्रै खेतको मकै हो कि?
खेतको मकै हो, घिउ हालेर।
यो चाहिँ हाम्रो खेतको मकै हो। घिउ हालेर बाबा भयो, बाबा घिउ हालेर बाबाले भुट्नु भएको। अब यसलाई ट्याक्क खान पर्यो। अब यहाँ चाहिँ हामीले यो सबै आँपलाई काट्ने हो। अनि यो काटिसकेपछि चाहिँ कसरी पकाउने हो त्यो पनि फ्लोमा यहाँले हेर्न पाउनुहुनेछ। यहाँ हाम्रो दिदीले चाहिँ खेरक खेरक पार्दै यो खुर्किँदै हुनुहुन्छ यसको बोक्रा चाहिँ गमक्क परेर।
पातलो।
छड्के पारामा पोच्दै त्यही त्यही काट्नुभयो त मम्मी? छड्के, यस्तो छड्के भएर काट्नुभयो त?
टेलर सिक्ने बेला यस्तै छर्के छर्के कैँची लग्दाखेरि।
स्कुटी सिक्ने बेलामा नि त हो के अरे, त्यसै स्कुटी सिधै छ जस्तो लाग्ने, आफूले कस्तो चलाउँदाखेरि यस्तो बाङ्गे गरेर चलाइन्छ नि होइन, त्यो सिक्दा त्यस्तो चलाएपछि त्यस्तै चलाउने छन्।
त्यसै फक्कैमा यसो गर्ने, त्यो आफै घुम्दो रहेछ के त्यसै होइन।
अँ, सिक्दाखेरि त्यस्तै सिकेपछि त त्यस्तै बानी पर्दो रहेछ। सो यहाँ चाहिँ मम्मीले आँप अब यसरी मसिनो मसिनो टुक्रामा काट्दै हुनुहुन्छ। यो सुरुमा चाहिँ आँप टिपेर लिने, अनि आँपलाई राम्रोसँग धुने, अनि फेरि धोइसकेपछि आँपलाई छिल्ने, छिलिसकेपछि चाहिँ आँपलाई यसरी पिस पिस गराएर काट्नु पर्यो।
त्यो पातलो स्लाइस नकाट्ने, बाक्लो बाक्लो काट्ने।
अँ, धेरै पातलो गराएर चाहिँ काट्न नपर्दो रहेछ। यसलाई चाहिँ बाक्लो बाक्लो गरेर काट्दा नि मजाले हुन्छ। सो यहाँ चाहिँ मम्मी र दिदी दुईजनाले चाहिँ काट्दै हुनुहुन्छ।
नरेश सरले तपाईँ खान नजाने कुरो पनि केही छैन रहेछ रे क्या मलाई। हो कि छिप्पिएको।
सो गाइज, यहाँ हाम्रो मम्मी हजुरले कपाल स्ट्रेट गरेर मम्मी, तर यस्तो यहाँ एक ठाउँ खुम्चे जस्तो लाग्यो भाइ मलाई।
के हो? राति सुत्दाखेरि मिल्ने होला त नि हिजै।
यो फेरि त्यो 3 इन 1को यस्तो राम्रो हुन्छ।
त्यो क्याराटिनहरू अनि स्याम्पूहरू त्यसले धुने भने फेरि सलक्कै हुन्छ। ल गाइज, अब हाम्रो चाहिँ यसरी काम यहाँ धमाधम चलिरहेछ। बाबाले पानी खाँदै हुनुहुन्छ पुनटुङ्ग पे।
ओ फोन ल्याउनु बुढा, गुड त लिन पर्यो कहाँ?
कपिल दाईलाई फोन गरेर नभए बाबा गरेर लिनुहुन्छ।
पैसा छ त्यहाँ।
कोपीले कहाँ छ?
1 किलो त होला कि नहोला सर?
कपिल।
होला, हुन्छ।
हुन्न 1 किलोले।
अब चाहिँ हाम्रो खाना खाने बेला भयो। खानाको आइटममा चाहिँ राइस अनि करेन्ट नुडल्स छ, अनि तरकारी, अचार भयो, मासु भयो। अनि यता चाहिँ बाबा मम्मीले खाँदै हुनुहुन्छ। उता हाम्रो एकजना गेस्ट पनि हुनुहुन्छ, उहाँले पनि खाँदै हुनुहुन्छ। सो गाइज, अब चाहिँ हाम्रो यहाँ तेल खरिसकेको छ। भाँडा बसालेर मम्मीले तेल खराइसक्नु भएको छ। अब के के फुराउनुहुन्छ मम्मी त्यसमा?
ए भयो,
भयो।
मसला त हल्का भयो कि
यत्रो छ नि त धेरै।
अब यो के हो मम्मी? यो ए यो चाहिँ यहाँ जिरा पड्काउनु भयो मम्मीले तेलमा।
जिरा,
यो चाहिँ तोरीको तेल नै युज गर्नुपर्छ है, हामीले अरू तेल चाहिँ अलि मिल्दैन।
ए तोरी,
तोरीको यो फेरि नपिसेको सर्सुङ।
सर्स्यौँ
अन्डा चाउमिन,
यहाँ चाहिँ बाबा माइक ल्याइदिउँ कि?
एकछिन भलक बनाउनु लाग्यो।
अनि यहाँ चाहिँ यसरी भुट्दै हुनुहुन्छ मम्मीले।
बरा
यो फेरि सोप हो है यो चाहिँ। यहाँ चाहिँ मम्मीले के के राख्नुभयो भन्दा तोरीको तेललाई बेसरी पुत्ताएर अनि त्यसपछि त्यसमा जिरा पड्काउनु भयो, अनि त्यसपछि त्यसमा तोरीको गेरा, सर्सुङको गेरा भए पनि हुन्छ, अनि सोप राख्नुभयो। अब त्यसपछि चाहिँ यहाँ मम्मीले यो सुकेको खुर्सानीलाई यसमै राख्दै हुनुहुन्छ। खुर्सानीको धुलो पनि हो मम्मी राख्ने।
धुलो अहिले राख्ने, अहिले त यसले मिठो स्वाद, मिठो।
यता त्यता बसेर
त्यसपछि
बाबा ल्याउनु त त्यो।
मम्मीले चाहिँ त्यहाँ मजाले भुट्दै हुनुहुन्छ। अब यताबाट बाबाले चाहिँ आँप ल्याइदिएर आउनुभयो। पटक्क गल्ने गरी पकाउनु पर्ने होला अब।
भयो बुढी, भयो भयो भयो, त्यो पाक्दा पाक्दै हुन्छ।
होइन, यहाँ त पाक्नु पऱ्यो, फ्राई हुनु पऱ्यो नि यिनीहरू त। ओहो, मेथी राख्नु पर्ने थियो, ढिलो भयो भाइ।
होइन राख्नु केही हुन्न, फ्राई हुन्छ।
सबभन्दा फर्स्टमा राख्नु पर्ने हो कि मेथी चाहिँ फर्स्टमा राख्नु पर्ने हो।
होइन होइन केही भएन। मम्मीले जिरा राख्ने बेलामा, जिरा राख्ने बेलामा चाहिँ तपाईँहरूले मेथी राख्नु होला, अनि त्यसपछि जिरा पनि फ्राई गर्नु होला। मम्मीले चाहिँ भुलेर अब बल्ल यति बेला राख्न लाउनु भयो।
त्यो बाई मिस्टेक भयो, पाक्यो के अरे?
सर उतापट्टिमा बस्नु है।
अब मेथी पाकेन खासै, क्या गरौँ?
अब राखिदिनु।
खासै खासै मेथी पाकेन के अरे?
मेथीलाई ब्राउन कलरको गराउँदा फेरि अरू डढ्छ होला। अब त्यसमा फेरि मम्मीले बेसार पनि एड गर्नुभयो। यहाँहरूले बेसार पनि राख्नु होला कलरको लागि, कलर राम्रो देखिन्छ बेसार भयो भने। अब मम्मीले चाहिँ त्यहाँ त्यसरी आँप राख्दै हुनुहुन्छ।
मलाई जाली बन्न चाहिएको थियो कि पुरा चलाउन सजिलो होस् भनेर।
चलाउँदा
हजुर,
ऊ अन्य छैन र
मम्मी अट्दैन होला है,
पन्ध्र अट्दैन जस्तो छ, तर यो गल्छ।
कस्तो मिठो सेन्ट आयो। मम्मीले चाहिँ आफ्नो बलको सदुपयोग गर्दै हुनुहुन्छ। चलाउने कुरा नलिएर पहिले रेडी नगरेको भएर मम्मीले चाहिँ त्यसरी गराउँदै हुनुहुन्छ।
कहाँ भन्छ चलाउने कुरा यो
यसलाई चाहिँ अब यसरी मजाले मिक्स गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ राखेको त्यो आइटमहरू सबै रातो रातो भएर फ्राइड भइसकेको छ। अब त्यसपछि मम्मीले आँप राख्नुभयो मजाले।
ठिक्क छ होइन?
ठिकै छ, धेरै पनि भएको फेरि तितो हुन्छ। अब यसलाई चाहिँ मम्मीले यसरी मजाले मिक्स गर्दै हुनुहुन्छ। अलि थोरै बढी भाँडा अलि सानो भएर यता थोरै रह्यो, फेरि यो अहिले एकछिनपछि त गलेपछि फेरि ऊ भइहाल्छ।
गल्छ
यसरी चाहिँ मम्मीले यहाँ मिक्स गर्दै हुनुहुन्छ।
यसो कलर खुर्सानी
ल यो चाहिँ खुर्सानी पाउडरवाला खुर्सानी हो कलरको लागि, यसले पनि कलर राम्रो देखाइदिन्छ भनेर यहाँ चाहिँ मम्मीले पाउडरवाला खुर्सानी राख्नुभयो। अब चाहिँ यसलाई मजाले मिक्स गर्नुपर्ने हुन्छ। थपिदिनु मम्मी एकैचोटि गल्छ, मसलाहरू नि एकैचोटि मिक्स हुन्छ। तेल नपुग्ने हो कि?
तेल थोरै राखेको क्या तिमीले, अचारलाई त तेल अलि राख्नु।
पुग्छ। यो लटक्क बनाएर डिब्बामा राख्ने त हो सिसा।
ल अब फेरि मम्मीले त्यस्तै गरेर मिक्स गर्दै हुनुहुन्छ।
गानो जाला जाला। ग्यासलाई मिडियम फ्लेममा हो कि कस्तो हो?
हो,
ग्यासलाई एकदम सानो गराएर भुट्दै हुनुहुन्छ मम्मीले। हाम्रो चाहिँ भाँडा अलिकति सानो भएको हो, मिक्स गर्न गाह्रो भयो।
एकैछिन अलिक गल्यो भने ठिक्क हुन्छ।
तपाईँहरूलाई चाहिँ अलि अब सुरुमै गराउँदै हुनुहुन्छ भने चाहिँ मिक्स गर्न अलि सजिलो, मजाले खेल्ने भाँडा चाहिँ लिएर युज गर्न सक्नुहुनेछ। अब चाहिँ नुन राख्ने,
स्वाद अनुसार
स्वाद अनुसारको नुन राख्नु होला।
यो जिराको धुलो राखौँ है।
हुन्छ, यो चाहिँ हामीले मिक्सरमा पिसेर रेडी गरेको जिराको धुलो हो। जिरा र धनियाँको हो क्या हो मम्मी?
जिरा धनियाँ ज्वानो पनि छ क्या हो।
त्यो के हो मम्मी?
लोकल खुर्सानी,
त्यो चाहिँ लोकल खुर्सानी र अनि नुन हो होइन मम्मी? यो खुर्सानी चाहिँ हाम्रो आफ्नै खेतमा उत्पादन गरेको हो। मैले अस्ति भ्लगमा राखेको थिएँ, त्यो प्याक गरेर राखेको प्लास्टिकमा त्यस्तै खुर्सानीहरू हो। मैले अहिले यहाँलाई देखाउँछु। हामीले आफ्नै खेतमा उत्पादन गरेको खुर्सानी चाहिँ युज गरिरहेका छौँ अहिले। अनि त्यही खुर्सानी चाहिँ मम्मीले मिक्सरमा पिसेर फेरि त्यहाँ अझ पिरो गराउने भनेर अब पिरो अमिलो अनि गुलियो खालको हुने भयो। त्यस्तो अचारलाई के अचार रे मम्मी?
खट्टी मिठी
खट्टी मिठी। यो चाहिँ खट्टी मिठी हो। खुर्सानी चाहिँ मम्मीले यहाँ राख्नुभयो क्या। यो खुर्सानी चाहिँ हाम्रो खेतमा फलेर, खेतमा टिपेर, खेतमा फलेको खुर्सानी हामीले टिपेर सुकाएर यसलाई चाहिँ घरमा युज गर्ने गराएको हो। यसरी यो तरकारीमा यही युज गर्छौँ, अचारहरू गराउँदा पनि हामीले यही युज गर्छौँ। यो चाहिँ यहाँ लामो खुर्सानी छ, अकबरे खुर्सानी छ, अनि त्यसपछि त्यो आकाशतिर फर्केर फल्ने खुर्सानी के हो मम्मी?
जिरे खुर्सानी
जिरे खुर्सानी। यहाँ चाहिँ तिनवटा खुर्सानी एकै ठाउँ मिक्स गरेर राख्नुभयो। उहु, आयो खुर्सानी, आयो खुर्सानी। बाबा चाहिँ त्यहाँ मूर्ति जस्तै गरेर बस्नुभयो, बाबालाई बोल्न नदिएको।
बोल्नु पर्छ बरा
ल, यसको हाम्रो यहाँ कलर चाहिँ यस्तो मजाको कलर आयो, यहाँहरूले पनि हेर्न सक्नुहुनेछ। दामी टेक्स्चरमा रेडी हुँदैछ। ल हेर्नु त क्या दामी देखिएको यार मम्मी।
घटिसक्यो हेर। अब चलाउनु नमिल्ने भएको थियो, अहिले चलाउनु मिल्ने भइसक्नु भयो।
यो गल्दै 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 जान्छ अनि ठ्याक्कै यो
हजुर,
गुड घिउमा भुट्ने, तेलमा भुट्ने हो।
अहिले भर्खरै
अब यो खट्टी मिठी गराउनको लागि चाहिँ हामीले यहाँ यो गुड लिएर, गुड भेली हो यो चाहिँ भेली।
हामीले के गर्ने, यत्तिकै गलाइदिने,
यत्तिकै गलाइ, पानी राखेर के हुन्छ नराखेर के हुन्छ भन्ने थाहा पनि यत्तिकै गलाइदिनु हुन्छ मम्मी।
यत्तिकै गल्यो भने त भइहाल्यो नि।
हामीले फेरि अलि लङ टाइम युज गर्नुपर्छ नि त हामीले त। अब पाहुनाहरूलाई पनि खुवाउनु पर्यो, अनि अलि बढी भयो भने हामीले बेच्न पनि बेच्छौँ।
हामीले त 6 महिना राख्ने।
अनि विशेष त हाम्रो होटेल भएको भएर हामीले पाहुनाहरूलाई नै खुवाउने टार्गेट हो हाम्रो त। त्यही भएर यहाँले हेरिहाल्नुभयो, हामीले यसरी रेडी गरेका हुन्छौँ अचारहरू। बाहिरको त्यस्तो अरू मरमसलाहरू केही पनि युज गर्दैनौँ। घरमै यस्तो एकदमै सफा तरिकाले एकदमै राम्रो बनाएर चाहिँ हामीले यसरी अचारहरू रेडी गरेका हुन्छौँ। ल हेर्नु त कस्तो राम्रो देखिएको कलर, कस्तो राम्रो कलर आयो। अझ यो क्यामेरामा भन्दा अझ लाइभ हेर्दाखेरि अझै राम्रो छ यसको कलर। मम्मी ढोकिदिनु अब यसलाई एकछिन ढोकेर बाफले पकाउने होला। ल अब यसलाई चाहिँ एकछिन गल्न दिउँ, अनि त्यसपछि यो गलिसकेपछि चाहिँ म फेरि पनि यहाँहरूलाई देखाउँछु हामीले के के गर्छौँ के के राख्छौँ भनेर। सो फ्याम, यहाँ चाहिँ मम्मीले भेली काट्दै हुनुहुन्छ। भेलीलाई यत्तिकै चाका चाका राख्यो भने यो पग्लिन अलिक टाइम लाग्ने भएको भएर, प्लस पग्लिएर अलि एकै ठाउँ थुप्रिने टाइपको हुन्छ नि त, त्यही भएर यसलाई मसिनो गरेर काट्यो भने चाहिँ यो मजाले सबैतिर मिक्स हुने भएको भएर मम्मीले चाहिँ यसरी काट्दै हुनुहुन्छ। अहिले चाहिँ रातिको ठ्याक्कै 9 9:30 बजिसकेको छ। हामी चाहिँ खानासाना खाएर अब चाहिँ अचार बनाउने भनेर रेडी हुँदैछ। मम्मीले चाहिँ यसरी आफ्नै तालमा भेली काट्दै हुनुहुन्छ। मैले कि भिडियो खिचेँ, ऊ बल्ल हाँस्नुभयो।
म पनि धुन पाएको छैन।
हजुर त स्किन केयर गर्नुहुन्छ, रिङ्कल सिङ्कल केही छैन के अरे? मेरो त निधार खोपिल्टो पर्यो।
नरिङ्कल भूगोल त्यस्तै हो क्या बनाउट।
कुन्नी ए शिवजीको जस्तो तिन नेत्र बन्न लाग्यो क्या हो।
हिजो एउटा उसले भेटाएको मलाई, त्यो भैया गुरुहरू हुन्छ नि, हजुर भेटाएको। अनि मलाई देखेर त ए तेरो निकै ठुलो भाग्य छ, राम्रो छ, बहुत ठुल्ठुला काम गर्न के छ त, के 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 भन्यो। लास्टमा तिमीहरू बुढाबुढी खटपट हुन्छ हो भन्छ, हावा कुरा गर्ने, तपाईँ जोरिस परेर हिँडेको कि हावा हिँडेको भन्ने म त। अनि मलाई त यिनीहरूलाई लुट्छ भनेर म टर्किहालेँ।
कस्तो कस्तो भिडियो सरी आहा है तिनीहरूको के के तिनीहरूले पढ्न चाहिँ पढेका हुन् रहेछन्, मान्छेको फेस हेरेर यस्तो यस्तो भन्ने थाहा पाउने रहेछन्, त्यो खालको क्यापासिटी चाहिँ तिनीहरूसँग हुने रहेछ, त्यो खालको स्टडी तिनीहरूले गरेका हुन् रहेछन्। तर मान्छेलाई हरेक लुट्ने यस्तो के के दिए जस्तो गर्ने, अनि त्यसपछि यति पैसाले पुग्दैन मलाई धेरै पैसा ले भन्ने के के भन्ने गराउने रहेछन् क्या तिनीहरूले। त्यो सिसी क्यामेराको फुटेजहरू राखेको थियो है यता कता तराईतिर कता होटेलको कि के को एउटाले टिकटकमा।
त्यहाँ त खुसीले 50 रुपियाँ दिन्, अनि फेरि अर्को त्यहाँ बस्ने नानीले फेरि 100 रुपियाँ दियो। ए तेरो पहिलाको गर्लफ्रेन्ड बोयफ्रेन्डले धोका दिए रहेछ, अर्को बोयफ्रेन्डले पनि केटा त राम्रो छ तर न बुढी नजर लागे अनि तँलाई धोका दिन सक्छ, त्यसको लागि तैँले बुढी नजर तर्काउनु पर्छ भनेर क्युआर थाप्दै थियो पैसा।
अँ त्यस्तै गर्छन्।
म त छिटो छिटो गरेर टाप भागेँ।
अँ त्यस्तै हो। अहिले त अलि बाबाहरू त्यो सबै त्यस्तै त होइन, तर कोही कोही चाहिँ त्यस कमाउनकै कमाउ धन्दाकै लागि त्यसरी हिँडेका पनि छन्, तर सबैलाई त्यस्तो भन्न त फेरि मिल्दैन।
तिनीहरू कमाउनै हिँडेका त हो नि।
अब आफू अलि सचेत भएर चिन्न पर्यो आफूले को कस्तो भनेर। ल अब चाहिँ मम्मीले मिक्स गर्दै हुनुहुन्छ। तपाईँहरूले सुरुमा देख्ने बेलामा चाहिँ त्यो के भन्छ ताउलीको माथि माथि थियो, अहिले घटेर चाहिँ तल तल पुगिसक्यो। घाँटीबाट अलि थोरै तल तल पुग्यो। तल मम्मी उइलाउँछ कि पिँधमा,
अँ कति त मलाई चङ्का लाग्यो,
त्यही भएर हल्का हल्का पानी त राख्नै पर्छ होला कि मम्मी,
राख्नै पर्ने रहेछ त्यहाँ।
नभए त टाँसिन्छ।
मैले इन्डियामा नि इन्डियन नि हेरेको, नेपाली नि हेरेको, पानी नै राखेको थियो क्या।
पानी नराखे त टाँसिन्छ होला क्या। ल सो मम्मीले चाहिँ अब त्यहाँ गर्दै हुनुहुन्छ।
त्यही पनि एकछिन हेरौँ है।
एकछिन हेरौँ, टाँसियो भने त पानी राख्नै पर्छ मम्मी।
अलि आफ्नो त लाखा के गर्ने,
पानी राखिदिने हो अब थोरै।
हल्का राख्छु है। बानिएको
जा दुध खाऊ त, दुध खाऊ है।
आमाको दुध धारा। उहाँले आमा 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 भन्नुहुन्छ।
यस्तो मोटाएर जाने भयो
रुनु होला अब।
यसो घरमा खाना छैन, कस्तो आएको
बरा कस्तो मोटो खान्छ मेरो त यस्तै यस्तै सुन्दा नि।
मरिसकेको आएको अहिले त खानिदिएर दुध दियो।
यहाँ शर्माले गुलियो
सो मलाई चाहिँ यस्तो यो गुलियो खट्टी मिठी अलिक खासै मन पर्दैन, मलाई चाहिँ ठ्याक्कै अमिलोवाला अचार चाहिँ एकदमै धेरै मनपर्छ। अनि त्यही भएर मम्मीले चाहिँ सुरुमा मलाई अमिलोवाला चाहिँ निकालिदिनु भयो। अचार यसरी सिसाको डिब्बामा राख्यो भने
ए यहाँ राखेको
मम्मीले त फत्तै राखिदिनु भएछ। यहाँ चाहिँ मम्मीले भेली राख्नुभयो। ल हेर्नु त, यो भेली राख्नुभयो। अब यो भेलीलाई चाहिँ मम्मीले त्यही मिक्स गरिदिनुहुन्छ। एउटा मात्र भए हुन्छ कि दुईवटा, एउटा भए पुग्छ होला।
चाखौँ, चाखौँ,
हल्का चिनी एड गर्दै हुन्छ मम्मी त्यसमा।
यसलाई राखौँ है।
भेलीको जस्तो सेन भेली र चिनीको टेस्ट हल्का फरक फरक हुन्छ नि त। हामीले अचारहरू राख्दाखेरि यस्तो यो सिसाको डिब्बामा राख्यो भने लामो समयसम्म टिक्छ पनि। अनि यो सिसाको डिब्बामा राखेको अचारहरू खाँदा त्यस्तो खासै असर गर्दैन। त्यो प्लास्टिकमा धेरै समय प्याकिङ भएको चाहिँ खानु मिल्दैन अलि भन्ने सुनिन्छ। त्यसैले हामीले चाहिँ सिसामा प्याक गर्ने हो यो अचारहरू चाहिँ। कस्तो आयो त्यसको टेक्स्चर, कस्तो आयो कलर?
कलर यस्तो आउँदैछ, पक्लिँदैछ।
पाक्दैछ, पग्लिँदैछ। मलाई चाहिँ टक्क अमिलो खालको मनपर्छ क्या, अमिलो र पिरो। अनि त्यही भएर मैले चाहिँ त्यत्तिकै निकाल्दिनँ भनेको, अरू बाँकी चाहिँ यहाँ बन्दैछ।
जति मिठो
मम्मीले चाहिँ यहाँ चिनी र नुन फेरि एड गर्नुभयो। नुन फेरि एड गरेको, चिनी त यहाँ भर्खर राख्नुभएको मम्मीले। मा चलाउन नि कति गाह्रो। यस्तो मजाको कस्तो कलर चाहिँ एकदमै राम्रो कलर आएको छ। खाना पनि एकदम मिठो हुन्छ। यहाँ हाम्रोमा चाहिँ हामीले यस्तो विभिन्न आइटमको अचारहरू गराएर राख्छौँ अनि पाहुनाहरूलाई पनि खान दिन्छौँ। सो यहाँ चाहिँ हाम्रो एकजना गेस्ट हुनुहुन्छ सरले, अनि उहाँलाई चाहिँ हामीले अचार टेस्ट गर्न दिएका छौँ कस्तो छ भनेर। उहाँले चाहिँ अब आफ्नो रिभ्यू हामीलाई सुनाउँदै हुनुहुन्छ। अचार भर्खर गराएको हो, गराउन बित्तिकै हामीले चाहिँ सरलाई टेस्ट गर्न दियौँ। सर कस्तो छ यो अचार?
यो अचार चाहिँ एकदम राम्रो लाग्यो होइन।
हजुर।
यहाँ चाहिँ भर्खरै म पनि आएको थिएँ।
हजुर, तपाईँले लाइभ देख्नुभयो नि हामीले यो काटेर गराएको।
हजुर, यहाँ चाहिँ काटेको त्यसपछि अब बनाएको मैले सबै देखेँ।
हजुर।
त्यो अचार चाहिँ एकदम मन पर्यो। त्यो अचार खानको लागि चाहिँ होटल बिएनबी गलकुटमा आउनु होला।
हजुर।
त्यो अचार चाहिँ एकदम शरीरको लागि पनि फाइदा गर्ला जस्तो लाग्यो मलाई।
हजुर, मिठो छ नि अचार?
धन्यवाद, एकदम मिठो छ यो अचार चाहिँ धेरै राम्रो लाग्यो।
हस् हुन्छ, हस् हुन्छ हुन्छ, thank you. ल इन्जोय गर्नुहोस्। सो यहाँ चाहिँ हाम्रो अचार रेडी भइसकेको छ। अब यो अचारलाई चाहिँ हामीले त्यो डिब्बामा प्याक गर्ने हो। अचार चाहिँ हाम्रो हेड सेफ मम्मीले गराउनु भएको। अब म यो ट्राई गरेर हेर्छु कस्तो छ भनेर।
के पुगेको छैन भन है।
Wow.
So nice.
पिरो नुन गुलियो ठिक छ।
ठिक छ, माडा जस्तो, माडा खाए जस्तो, अमिलो अमिलो गुलियो गुलियो।
तिमीले खान्छौ त
नुनिलो नुनिलो। यता हेर्नु,
साथी?
मम्मीले भिरमौरीको मह अनि लोकल घिउ यसरी पकाएर राखिदिनु भयो। खाना त त्यत्रो डिब्बा गराएको त कसले खायो त मम्मी?
कहाँ बनाउने यस्तै थोरै हो चाख्नको लागि।
यो अचार बिग्रिन्न नि होइन धेरै समय।
बिग्रिन्न सर यो त।
हजुर बिग्रिन।
यसलाई लगभग 5-6 महिनासम्म हामीले मजाले युज गर्न सकिन्छ। हेर्नु त यस्तो गरेर राख्नुहुन्छ, कसले खाने? छोराहरू भए खान्थ्यो होला नि न, तिनजना खाऊँ, कसले खाओस्। ए यो मम्मीले ल्याइदिनु भएको, सपनाको मम्मीले मलाई पसलमा ल्याइदिएर आउनुभएको थियो। यो पलम मैले अलिकति खाएँ, अलिकति चाहिँ यहीँ छ। अनि कसैले के ल्याइदिनुहुन्छ, कसैले के ल्याइदिनुहुन्छ। अब परे धेरै छैनौँ नि त खाने।
अहिले त सबै खेर जान्छ खानेकुरा
यस्तो दामी बनेको छ अचार, यस्तो मिठो बनेको छ। यदि कसैलाई आँपको खट्टी मिठी अचार खानु छ भने हाम्रो यो युट्युबको मैले भिडियो बनाएर राख्छु, त्यहाँ कमेन्ट गर्नु होला।
बिएनबी होटलमा।
मम्मीले यस्तो मिठो अचार बनाएर यहाँहरूलाई डेलिभरी गर्नुहुन्छ। वा यस्तो मिठो, सेम ऊ जस्तो भयो यो त, माडा जस्तो।
यहाँ गिन्ती नै मुटुमा गाँठा पार्दै खोज्दै हिँड्दै गर्ने।
हिजो त यसलाई राख्ने होइन, पठाइदिने हो पठाइदिने हो भन्नुहुन्थ्यो, आज त फेरि यसैलाई हेरेको हेरे हुनुहुन्छ। अब यससँग प्यार बसिसक्छ अब एक दुई दिनपछि। त्यहाँबाट यो घरबाट निस्केर गयो भने फेरि बाबालाई ज्वरो आउँछ 3-4 दिन। अस्ति ब्राउनी र स्मोकी आयो दुइटै गयो, अहिले फेरि यो आयो। कहिले बाँदर आएर जान्छ।
कहिले उल्लु तिमी आएपछि होइन उल्लु आएको।
हाम्रो घरमा हो। म चाहिँ कपडा सपडा फेरेर आइसकेँ। यो अचार चाहिँ तातो छ, बेसरी तातो छ। अहिले सिसाको भाँडामा राख्यो भने सिसाको भाँडा फुट्छ, तातो, धेरै तातो भएर। त्यही भएर भोलि बिहान प्याक गर्ने हो। यसलाई अब यत्तिकै बन्द गरेर हामी चाहिँ हिँड्यौँ। मम्मी चाहिँ स्किन केयर गर्दै हुनुहुन्छ, म त स्किन केयर गर्दिनँ, त्यही भएर मेरो यहाँ
कति कालो हो र म त तिम्रो छेउमा त हाँरी चाहिँ हो।
मेरो फेरि यस्तो बेसरी पिम्पल आहा, अनि फेरि यहाँ निधार यस्तो खपिल्टो परेको कि यहाँ के भएर धेरै निधार यस्तो खुम्चा खुम्चा गरेर हो कि किन हो?
त्यो त्यस्तै हो क्या बडा तिम्रो भूगोल।
ओइ बत्ती बन्द गरिदिएर। ल अब चाहिँ सुत्नु जान्छौँ हामी। Good night. मम्मीले र मैले चाहिँ यहाँ फेसमा हनी प्याक लगाएको, मम्मीले खै के के गरेर लाउनु भएको थियो, लगाएको थियो र मैले पनि लगाएको।
हनी र रोयल जेली।
अब त्यो के हुन्छ भोलि देखा जाएगा। अब म चाहिँ सुत्न गएँ अहिले।
ओइ यो के यस्तो गर्छ?
बाबा गएँ, त्यसलाई त्यसको व्यवस्था गरेर आउनु है मम्मी। अहिले चाहिँ बिहान भइसकेको छ। अब चाहिँ मम्मीले यो अचार पनि सेलाएर चिसो भयो, अब चाहिँ प्याक गर्दै हुनुहुन्छ। डिब्बामा मलेको अचार राख्दै हुनुहुन्छ।
कति वेटी
सिसा पहिल्यै वेटी हुन्छ, अनि त्यसले भन्दा उसले डाडुले सजिलो हुन्थ्यो।
यसको यो मुख ठुलो भयो के, यसको यो ठुलो भयो। म त खेतमा जानु पर्ला है।
होइन।
गाउँ जाउँ केही नसरे तोरीमा त्यसमा।
यहाँ चाहिँ मेरो अचार रेडी भयो। यो चाहिँ अमिलोवालामा मात्र हो, हिजो छुट्टाएको थियौँ नि हामीले, छुट्टै राखेको अचार, यो मेरो मात्र हो।
थापा छारौँला।
सो अचार चाहिँ गराएर सकियो। अब यो डिब्बाहरूमा राखेर पनि यति बच्यो। यो चाहिँ हामीले घरमै खाने भनेर, घरमै खाने त यो सबै घरमै खाने हो, त्यही पनि हामीसँग डिब्बा एक्स्ट्रा नभएको भएर यो चाहिँ अब यत्तिकै कटौरामा राख्यौँ। 2-3 दिनमा सकिन्छ पाहुनाहरू आउनुभयो भने। हाम्रो चाहिँ यति रेडी भयो अचार चाहिँ। आँपको सिजन छ, यहाँहरूले पनि मजाले आँप किनेर यस्तै गरेर अचार गरेर राख्नु होला। मैले यहाँलाई रेसिपी एकदम क्लियरली राखिदिएको छु।
बाहिर ल्याएर हाम्रो तोरी पेलेको तेल भन।
त्यो त छुट्टै हो बाबा। सो गाइस, अचार चाहिँ यसरी रेडी गऱ्यौँ हामीले। यो चाहिँ सिसाको डिब्बा हो। यो तिनवटा सिसाको डिब्बालाई नै एउटालाई 300 रुपियाँ समथिङ कति परेको थियो। अनि यो भित्र अचार भइहाल्यो। यो सानोवाला चाहिँ यो मेरो मात्र हो, यो मैले मात्र खाने हो। तर खाना नि पाइयो पाइनँ त, तर यो अमिलो अमिलो मैले खान्छु, अमिलो फ्लेभरवाला हो यो चाहिँ, खट्टी मिठी हो यिनीहरू चाहिँ।
त्यसमा
यो बिक्रीमा पनि छ। अब राख्नुहुन्छ होइन मम्मी, अर्डर आयो भने त? लोकल मजाले टिपिकल पारामा यस्तो त्यो अरू मरमसलाहरू धेरै केही पनि युज नगरेर गराएको एकदमै मिठोवाला हो यो चाहिँ।
कता छौ र? खेतमा गइसक्यौ र?
सो गाइस, आजको लागि भने भ्लग यति नै थियो। यहाँले हेरिहाल्नुभयो होला हामीले कसरी आँपको अचार गरायौँ भनेर। आँपको सिजन छ अहिले, आँप जति पनि किन्न पाइन्छ, जता पनि किन्न पाइन्छ। अनि हामीले 50 रुपियाँ केजी किनेको थियो आँप। अनि त्यो आँपले मजाले अचार गरायौँ। अब कति लामो समयसम्म खान भइहाल्छ, पाहुनाहरूलाई पनि दिन भइहाल्छ, बेच्न पनि भइहाल्यो। सो यहाँहरूले आफूलाई खानको लागि भए पनि किनेर थोरै थोरै गराउनु होला, एकदमै मिठो हुन्छ आँपको अचार चाहिँ। सिजनमा पाइने फलहरू लिएर हामीले अचार गराएर राख्यो भने पछिसम्म खान एकदमै मिठो हुन्छ। सो भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। र भिडियो मन परेको छ भने पक्कै पनि like, comment, share and subscribe गर्न नभुल्नुहोला भन्दै आजको भ्लगबाट चाहिँ म यहीँ बिदा लिन चाहन्छु। र भोलि फेरि भेट्नेछौँ हामी पुनः अर्को भिडियोमा भन्ने बाचाका साथै म चाहिँ यहाँबाट बिदा हुन चाहन्छु। Thank you, नमस्ते, बाई। म चाहिँ भर्खर पसलमा आएको, फेरि भाइले मलाई यहाँ यत्रो समोसा ल्याइदिएर आएको के अरे। यो बाँसखोलाको एकदमै फेमस समोसा हो, मनराज मामाकोमा पाइन्छ। अनि यो समोसा ल्याइदिएर आएको के अरे फेरि भाइले।
हुँदैछ अरे।
सो यहाँ चाहिँ नुन खुर्सानी छ, यहाँले हेर्न सक्नुहुनेछ। अक्कबरे खुर्सानी हो, ब्लर हानिदिएको अक्कबरे खुर्सानी हो यो चाहिँ। अक्कबरे सुनलाई के लगाउनु पर्दैन रे। ओ यो चाहिँ हिजो पाकेको पाकेकोवाला आँप चाहिँ मैले रोजेर राखेको थिएँ पसलमा लगेर। भोलि गर्मीमा निन्द्रा लाग्ने कि पसलमा चाहिँ कस्टमर आयो भने त भुलिहालिन्छ, कस्टमर नआए त गर्मीमा निन्द्रा लाग्छ कि एक्लै बस्न। अनि यो आँप खाँदैछु मैले चाहिँ। यहाँ चाहिँ आँप छ, अब म चाहिँ खान्छु यो नुन खुर्सानी। मैले टक्क पिरो परेको यो खुर्सानीहरूलाई के अरे यो कमिलाहरूलाई खुर्सानी खाँदाखेरि पिरो हुन्छ कि हुन्न होला, जेसुकै होस्। Oh my goodness, अकबरे खुर्सानीको सेन्ट यस्तो मिठो छ, कुरै नगर्नु। खाना आयो मेरो चाहिँ। Oh my God, extreme लेभलको पिरो पनि अनि अमिलो पनि।